हेलो नमस्कार साथीहरू, नमस्कार। आज चाहिँ प्रदेश लोकसेवा हैन गण्डकी प्रदेशले चाहिँ एकदम भारी सङ्ख्यामा भ्याकेन्सी चाहिँ खोलेको छ है। सबै साथीहरूले यो जेनजी आन्दोलन पश्चात लोकसेवाले भ्याकेन्सी खोलेन, कसरी पढ्ने के पढ्ने भनेर चिन्तित हुनुहुन्थ्यो। अब चाहिँ त्यो चिन्तित हुने दिनहरू चाहिँ गयो है। आज मिति हैन 2082 साल 8 महिना 10 गतेका दिन हैन ज्येष्ठता यिनीहरू विभिन्न भ्याकेन्सी खोलेको छ, ज्येष्ठताको हिसाबले खोलेको छ, कार्य सम्पादनको हिसाबले खोलेको छ। तपाईहरुलाई हामी त्यो देखाउँदै गर्छौँ हैन। यहाँ हेर्न सक्नुहुन्छ कार्यक्षमताको मूल्याङ्कन हिसाबले यो तपाईहरुलाई आवश्यकता पर्न सक्छ। यसमा भ्याकेन्सी धेरै हैन, 7 जना खोलेको छ खुल्लामा। अनि पछि यिनीहरू अरू प्राविधिक सहायक स्थानीय तहमा पनि खोलेको छ। तपाईहरुलाई म चाहिँ आजको मेन विषय हैन प्राविधिक र अप्राविधिक खुल्लातर्फ चाहिँ कति खोलेको छ भन्ने कुरा जानकारी दिन्छु। प्राविधिक पदहरू अब तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ। माथि लेखेकै छ स्थानीय सेवाको सहायक पाँचौं तहको प्राविधिक हैन, प्राविधिक यो लेखेकै छ यता प्राविधिक सेवाको प्रतियोगिता परीक्षाको विज्ञापन भनेको छ। अब यो वेबसाइटहरूको तपाईहरुले जानकारी राख्नुपर्ने त्यति जरुरत देखिँदैन। अब यहाँ हेर्न सक्नुहुन्छ के छ भन्दाखेरि चाहिँ सिभिल इन्जिनियर हैन, सब इन्जिनियर सिभिल भनेको छ, जुन चाहिँ पाँचौं फिफ्थ लेभलको हुन्छ, तिनीहरूको चाहिँ खुल्लामा चाहिँ 11 जना खोलेको छ हैन। फेरि महिलामा फेरि यो जो खेलेको भनेको स्थानीय तहले नै हो, महिलामा 3 जना छ, आदिवासी जनजातिमा पनि 3 जना छ, दलितमा 1 जना छ र हैन पिछडिएको अथवा खस आर्यमा चाहिँ 1 जना रहेको छ। इक्जामको सेड्युल यहाँ हेर्न सक्नुहुन्छ 2082 10 महिना 5 गते बिहान 11 बजे हुनेछ। प्रथम चरणको नतिजा भइसकेपछि चाहिँ सेकेन्ड हैन तिनीहरूको कहिले हुने इक्जाम भन्ने कुरा नियुक्त हुनेछ। त्यसरी प्राविधिक कृषि सहायक हैन भेटनरीको चाहिँ खोलेको छ, त्यसमा खुल्ला भनेको 7 जना छ, यहाँ हेर्न सक्नुहुन्छ यो है 7। त्यसपछि महिलामा 2 जना छ, आदिवासी जनजातिमा 2 जना छ, दलितमा पनि 1 जना छ र खस आर्यमा 1 जना छ। यसको इक्जाम चाहिँ हाम्रो माघ 9 गते हुने 11 बजे हुने रहेछ। अनि चाहिँ त्यसै गरी अब पशु हैन, पशु भेटनरीतिरको छ कुराकानी। भेटनरीको यहाँ खुल्ला हेर्न सक्नुहुन्छ 2 जना छ हैन, फेरि 4 जनामा जम्मा गरेर 6 जना भइहाल्यो। त्यसपछि महिलाको पनि एक एक 2 जना भइहाल्यो। त्यसपछि आदिवासी जनजाति र दलित एक एक जना, त्यसपछि दलित 1 जना, थारू पनि 1 जना, त्यसै यस्तै गरेर रहेको यसको सेड्युल रहेको छ। त्यसै गरी अब यहाँ तपाईँको स्टाफ नर्समा हेर्न सक्नुहुन्छ, यहाँ खुल्ला 3 जना छ हैन। त्यसै गरी अरू सबै पनि हेर्न सक्नुहुन्छ, पब्लिक हेल्थ नर्स अनि कबिरा स्वास्थ्य आयुर्वेद भन्नेको पनि खोलेको छ 1 जना। त्यसरी अब अप्राविधिकतिर जाऊँ, अप्राविधिक पदहरूतिर जाऊँ है। अब चाहिँ हामी धेरै महत्त्वपूर्ण रहेको, धेरै जस्तो चासोको विषयहरू अप्राविधिक खोल्छ कि खोल्दैन हैन, नासु खोल्छ कि खोल्दैन भन्ने थियो, यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू चाहिँ। अब के छ भन्दाखेरि चाहिँ विज्ञापन नम्बर 2082-83 हैन, यहाँ विज्ञापन नम्बर 2082-83 पद सेवा समूह उपसमूह यहाँ हेर्न सक्नुहुन्छ तपाईँ। किसिमहरू कस्तो कस्तो छ, लिखित परीक्षाको कार्यक्रम कहिले हुने हो र द्वितीय चरणको इक्जाम कहिले छ भन्ने छ। यहाँ हेर्न सक्नुहुन्छ वरिष्ठ प्रशासन सहायक प्रशासनको स्थानीय तह अथवा दुईटै स्थानीय मिलाएर खुल्लामा 20 + 4 हैन 24 जना, लेखामा चाहिँ 4 हैन, तर प्रशासनमा चाहिँ 20 जना गरेर हैन 24 जना छ हैन। अलग अलग हेर्ने हो भने प्रशासनमा चाहिँ 20 जना र लेखामा चाहिँ हाम्रो 4 जना रहेको छ हैन। त्यसै गरी अब महिलामा 5 जना यता प्रशासनमा, 1 जना लेखामा। त्यसै गरी आदिवासी जनजातिमा 4 जना 4 हैन, फेरि दलितमा 3 जना खुल्ला प्रशासनमा, 1 जना चाहिँ लेखामा। त्यसै गरी खस आर्यमा चाहिँ 1 जना, थारूमा पनि 1 जना, मुस्लिममा 1 जना, मधेसीमा 1 जना रहेको छ। यसको प्रथम चरणको नतिजा यहाँ हेर्नु, रिजल्ट अरे सरी इक्जाम चाहिँ कहिले हुने हो भन्दाखेरि माघ 22 गते हैन, ठ्याक्कै 1 महिना छ फेरि फर्स्ट पेपरको राम्रो तयारी गर्नलाई 11 बजी हुने रहेछ। अनि प्रथम चरणको नतिजाको प्रकाशन गर्दा बखतै प्रकाशन गरिसकेपछि गरिने पनि गरिनेछ अरे हैन। त्यसै गरी हाम्रो परीक्षाको अब के छ हैन, स्ट्यान्डर्ड लेभलहरू के के छ, त्यहाँ के के गर्नुपर्छ भन्ने बारे जानकारी लिन चाहन्छौँ। परीक्षाको किसिम भनेको लिखित परीक्षा, सिप परीक्षण र अन्तर्वार्ता पाठ्यक्रम तोकिएमा बेमोजिम नै हुनेछ अरे। परीक्षा केन्द्र भनेको हाम्रो पोखरा भइहाल्यो। पोखरामा अब घुम्न पनि पाइने इक्जामको साटो यसो घुम्न पनि पाइन्छ। दरखास्तको माध्यम भनेको विज्ञापित सबै पदहरूमा अनलाइन प्रणालीले नै हुने भयो। त्यसमा दरखास्त दिने अन्तिम मिति चाहिँ भनेको चाहिँ 82 9 महिना 1 गतेसम्म है, 1 गतेसम्म माघ 1 गते भर्दा पनि हुन्छ। तपाईँहरूले डबल दस्तुरमा भर्न सक्नुहुन्छ भने तपाईँ चाहिँ माघ सरी मङ्सिर 8 गतेसम्म भनेछ हैन, 9 महिना 8 गतेसम्म चाहिँ तपाईँहरू के भर्न सक्नुहुन्छ। त्यसै गरी त्यसै गरी अब तपाईहरुको अरू जानकारी के हुन्छ भन्दाखेरि उम्मेदवारको उमेर हद भन्ने चाहिँ के छ, कति छ कम्पलसरी भन्ने कुरा रहेको छ। जो चाहिँ 82 9 महिना 1 सम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ है। उमेर चाहिँ महिलाको हकमा चाहिँ 40 वर्ष ननागेको हुनुपर्छ। साथै स्वास्थ्य सेवा पदको दरखास्त दिने उम्मेदवारको 18 वर्ष पुरा भई 45 वर्ष ननागेको हुनुपर्छ। तर सङ्घीय निजामती सेवा जुनसुकै प्रदेशको प्रदेश निजामती सेवा र स्थानीय बहालवाला स्थायी कर्मचारीको हकमा चाहिँ उमेरको हद लाग्ने छैन। दस्तुर भनेको चाहिँ 700 रुपियाँको रहेको छ। समावेशीतर्फको फेरि जोड्नु पर्यो भने चाहिँ तपाईँहरूले एउटा खुल्ला पनि दिनुहुन्छ, समावेशी दिनुपर्छ भने त्यसमा 200 रुपियाँ एक्स्ट्रा गरेर 900 रुपियाँ भर्न सक्नुहुन्छ। त्यसै गरी दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको चाहिँ आयोगको अनलाइन वेबसाइटबाट गर्दा हुन्छ डाइरेक्ट, सजिलो पनि। त्यसपछि दरखास्त हेर्नु, दरखास्त चाहिँ दस्तुर बुझाउने अवधि चाहिँ भनेको चाहिँ 82 9 महिना 9 गतिसम्म भइहाल्यो होइन। तपाईँको सार्वजनिक निविदा परेमा सार्वजनिक निविदाको कार्यालय खुलेको दिन पनि गर्न सक्नुहुन्छ। अनि अपलोड गर्नुपर्ने कागजहरू भनेको चाहिँ अब यहाँ हेर्नुहोस् भने यो चाहिँ महत्त्वपूर्ण रहेको छ। उम्मेदवारले शैक्षिक योग्यता, उपलब्ध पत्र, चरित्र प्रमाणपत्र, समावेशी समूह खोल्ने कागज लगायत सम्बन्धित विज्ञापनमा तोकिएको कागजपत्र, अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थान PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। र सबै उम्मेदवारले आफ्नो नागरिकताको प्रमाणपत्र अगाडि पछाडि सबै भाग स्क्यान गरेर JPG फर्मेटमा अपलोड गर्नुपर्नेछ। व्यावसायिक परिषदको दर्ता प्रमाणपत्र आवश्यक पर्ने पदको लागि प्रमाणपत्र समेत अपलोड गर्नुपर्नेछ। दरखास्त उल्लेख गर्नुपर्ने विवरणको सम्बन्धमा उम्मेदवार सम्पूर्ण जवाफदेही हुनुपर्नेछ। अनि अन्तर्वार्ता हुने मिति भनेको छ लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ। पदमा रही गर्नुपर्ने कामको विवरण के के छ भन्दाखेरि सेवा समूह सम्बन्धी प्रचलित कानुन तोकिए बेमोजिम हुनुपर्छ। अनि सेवा शर्त र सुविधा भनेको छ प्रचलित कानुन बेमोजिम नै हुनुपर्नेछ। आवश्यक न्यूनतम योग्यता भनेको छ सब इन्जिनियरको लागि है। सब इन्जिनियरको लागि मान्यता प्राप्त शिक्षा संस्थाबाट इन्जिनियरिङ विषयमा प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। प्राविधिक सहायकतिर पनि सेम त्यस्तै हुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट आइएससी होइन, आइएससी क्लियर पास गरेको हुनुपर्छ। पशुको पनि भेटनरी पास गरेको हुनुपर्छ डिप्लोमा लेभलको। अनि प्राविधिक सहायक वा शिक्षा प्रशासन तिर चाहिँ मान्यता प्राप्त संस्थाबाट शिक्षा शास्त्रमा होइन एजुकेसन सेक्टरमा चाहिँ प्रमाणपत्र वा सो सरह उत्तीर्ण गरेको हुनुपर्छ। स्टाफ नर्समा पनि डिप्लोमा इन नर्सिङ गरेको हुनुपर्छ। पब्लिक हेल्थमा एचए पास गरेको हुनुपर्छ। यिनीहरू सबै यस्तो रहेको छ। त्यसै गरी खुला तथा समावेशी परीक्षाको लागि सूचना भनेको छ होइन। गण्डकी प्रदेश निजामती सेवा ऐन 2079 को स्थानीय सेवा गठन सञ्चालन 2079 को दफा 19 बेमोजिम अयोग्य नभएको हुनुपर्ने रहेछ। अनि मिति 2082 भन्दा पनि अघि माध्यमिक शिक्षा उत्तीर्ण र एसई अथवा एसएलसी पास गरेको हुनुपर्छ। 11-12 मा प्रत्येक विषयमा सैद्धान्तिक वा प्रयोगात्मक न्यूनतम D+ cumulative grade point average 1.6 शैक्षिक प्रमाणपत्र मान्यता दिइनेछ। अनि समावेशीलाई समूहतर्फ लिखित परीक्षाबाट छनौट भएको उम्मेदवारको रोज्ने पाउने छैनन्। तर उम्मेदवारले दरखास्त फारममा उल्लेख गरेको समावेशी समूहहरूको आधारमा आयोगको प्रचलित व्यवस्था अनुसार उम्मेदवारको समावेशी समूह कायम हुनुपर्नेछ। समावेशी समूहतर्फको विज्ञापनमा दरखास्त दिन चाहने उम्मेदवारहरूको लागि विशेष निर्देशनहरू रहेका छन्, तपाईँहरूले पढ्नुहोला। आदिवासी जनजातिहरूको लागि दलितको हकमा के के छ होइन, थारूको हकमा के छ, अनि मधेसीको हकमा के के छ भन्ने कुरा रहेको छ। अनि तपाईँको द्रष्टव्यहरू पनि यहाँ रहेको छ, तपाईँहरूले के के गर्नुहुने के नगर्नुहुने होइन, इक्जामको कसरी सेड्युलमा चल्ने भन्ने रहेको छ। सो जानकारीका लागि हामीले चाहिँ तपाईँहरूलाई चाहिँ यो भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र फर्म भरेर इक्जामको राम्रोसँग तयारी गर्नुहोला होइन। धेरै जस्तो साथीहरूले फर्म खोलेन इक्जाम होइन, लोकसेवाले कुनै पनि भ्याकेन्सी खोलेन, कर्णालीले खोलेन भन्ने खबर सुनेका थियौँ। तर अब चाहिँ तपाईँहरू ढुक्क हुनुहोस् है। 20 अब गण्डकीले खोल्यो भनेपछि लुम्बिनीले पनि खोल्छ, त्यसै गरी सुदूरपश्चिमले पनि खोल्ने सम्भावना छ। इक्जाम गराउने होइन, इक्जाम त फर्म त खोलिसकेको हो, इक्जाम गराउने सम्भावना रहेको छ। त्यसै गरी अब एकदम धैर्यताका साथ एकदम होइन मौनताका साथ पढ्न थाल्नु होला एकदम गहिरिएर होइन। र हस् नमस्ते। अब यसको सेड्युलको होइन यसको सिलेबसको पनि हामी भिडियो बनाएर तपाईँहरूलाई अपलोड गर्ने नै छौँ।